सहकारी मुद्दामा उहाँलाई मुद्दा स्थापित हुँदैन। कानुनको चाहिँ नि व्याख्या गर्दाखेरि म के भन्छु भने सहकारी ऐनले उहाँलाई समाउने आधार छैन, किनभने सहकारी ऐन 2074 को दफा 30 र दफा 50लाई तपाईँहरूले नोट गरेर घरमा गएर हेर्नुहोस्। अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने सहकारी ऐन आकर्षित हुनलाई सहकारी ऐनको दफा 30 र दफा 50 को लोनको लागि दफा 50लाई चाहिँ आकर्षित हुनुपर्छ। त्यसमा रबि लामिछानेको र पनि छैन, म ढुक्क छु।
यहाँ कतिवटा मुद्दा दर्ता भएको,
अब त्यो के भएको छ?
अलिकति भनौँ न, के
अभियोगहरू कतिवटा लागे?
अब यहाँ उस सहकारी, किनभने एउटै मुद्दा एउटै व्यक्तिलाई एउटै मुद्दा धेरै ठाउँमा लान मिल्दैन।
सहकारी
त्यसमा तपाईँले सोधिहाल्नु, सम्पत्ति शुद्धिकरण यहाँ ल्याउनै मिल्दैन।
सम्पत्ति शुद्धिकरण छैन त्यसो भए।
पोखरामा ल्याएपछि एउटै व्यक्तिलाई 7 ठाउँमा लाने
त्यो सहकारी सुन्नु, सहकारी पीडितहरूको नि अहिले गुनासो पनि छ।
के छ?
अलि सहकारी हामीले चाहिँ अब राज्यले नि हेरेन, न्यायालयले नि हेरेन, हामी चाहिँ अनाथ भयौँ भन्ने छ।
सहकारी पनि राज्यले हेरेन, त्यसो सहकारी सञ्चालकहरूलाई हाल्नु पऱ्यो नि त मुद्दा। सहकारी ऐन अन्तर्गत सहकारी सञ्चालकलाई, सहकारी लोन समितिका व्यक्तिहरूलाई आउन, हामी मुद्दा दर्ता गरिदिन्छौँ।
भनेपछि त्यो निराधार हो।
त्यो रबि लामिछाने न त सहकारीको मेम्बर छ, सहकारीको मेम्बर हुनलाई दफा 30ले चाहिँ नि मेम्बरका क्याटेगोरी खोलेको छ। रबि लामिछानेको चाहिँ नि कुनै चाहिँ माइकालालले चाहिँ नि त्यो सहकारीमा रबि लामिछाने सदस्य थियो भनेर प्रमाण ल्याएर हामीलाई दियोस् न, हामी रविको विरुद्धमा बोल्छौँ। जनतालाई अन्याय हुन हामी दिन्नौँ। कानुनको नजरमा सबै बराबर हुनुपर्छ, कोही अन्याय र कोही हुनु हुँदैन। अन्याय गर्नेलाई सजाय पाउनुपर्छ। तर म लेखेर दिन्छु, रबि लामिछाने सहकारी उसमा चाहिँ नि निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ।
एउटा कार्यपालिका चाहिँ न्यायपालिकामाथि हाबी भयो भन्ने खालको पनि कुरा आइरहेको छ, त्यो अलिकति भनिदिनु न।
अब त्यो बारेमा मैले नबोलौँ, किनभने हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेका यी तिनवटामा अन्तरङ्ग हुन्छन्। एउटाले अर्काको काममा किन तैँले यसो गरिस् भने हस्तक्षेप गर्ने चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त छ भन्ने मैले पढेको थिएँ। अब त्यो भयो भएन भन्ने कुरो अहिले मैले व्याख्या नगरेँ। बहस गर्नको लागि आज मैले बहस गरेको छैन, बहस नगरेको ठाउँमा मैले बोल्न मिल्दैन।
रविको पक्षमा कतिजनाले बहस गर्नुभयो? त्यो
अब आज त बहसै सुरु भएको छैन त, कतिजनाले गरेको भनौँ।
कतिजना बहस गर्ने तयारीमा हुनुहुन्छ?
अब त्यो तयारीको पछिको
तपाईँ पनि उहाँकै पक्षमा बहस गरिराख्नु भएको छ।
होइन, म उहाँकै पक्षको वकिल हुँ, उहाँकै कानुन व्यवसायी हुँ। अब उहाँको पक्षमा मैले नबोले पनि मैले बोले वा सोच र अरू साथीहरूले बोल्नुभयो भने, मैले बोल्ने शब्द अरूले बोल्नुभयो भने मैले त्यो चाहिँ अदालतको आदेशमा मेरो नामै लेखाउनु इम्पोर्टेन्ट होइन, उहाँको समर्थक हुँ म।
ठ्याक्कै अब कास्की अदालतले जुन फैसला गर्यो, काठमाडौँ अदालतले के गर्ला अहिले थोरै अलिक।
अब त्यो काठमाडौँले के गर्छ भने मैले किन भन्ने?
मेरो व्यक्तिगत धारणा चाहिँ जस्तो गोर्खा मिडिया प्रणालीले लिएको जुन ऋण छ त्यो ऋण चाहिँ उहाँलाई अब सिधा सिधा सहकारी ठगी होइन कि उहाँलाई लेनदेनको मुद्दा चलाउनु पर्ने हो देखिँदा त्यो बराबरको उहाँले तिर्नु नै पर्ने हो भने पनि कम्पनीको सेयर होल्डरको हिसाबले उहाँको सेयर कति हो त्यो सेयर बराबरसम्म उहाँको दायित्व हुन्छ भन्ने मेरो व्यक्तिगत चाहिँ त्यसलाई अप्ठ्यारो पर्ने गरेर बोल्न नहुने भएको हुनाले गर्दाखेरि आउँछ, त्यसलाई कोरौँ हामी।
त्यसो भए यहाँले भन्नुभयो जुन रवि पनि एउटा सेयर सदस्य भएको हिसाबले चाहिँ उहाँले जति हिनामिना गर्नुभयो त्यो बराबरको तिर्नु पर्थ्यो। तर नेपाल कानुनी राज्य हो, तपाईँ एउटा कानुनी व्यवसायी हो, तपाईँले हेर्ने नजरमा साँच्चीकै रविको प्रक्रिया, रवि निर्दोष नै थिए अथवा यो राज्यले प्रतिशोध साधेको हो, के भन्नुहुन्छ कानुन व्यवसायीको हैसियतले?
यो कानुन व्यवसायको हिसाबले एउटा अब जाहेरी परिसके पछाडि यो प्रक्रिया अदालतले त आफ्नो प्रक्रिया अगाडि बढाउने त स्वाभाविक छ होइन। अब त्यो जाहेरी किन पर्यो, कसरी पर्यो, के कारणले पर्यो भन्ने कुराहरू चाहिँ अब त्यो फरक पाटो होला। अब राज्यले कुन कुन मुद्दा लाउनु पर्ने थियो, लाउन हुने लाग्यो कि लाउन नहुने लाग्यो भन्ने कुरोमा चाहिँ अब न्यायालयले बोल्ला त्यसमा होइन। त्यो आउँदै गरेको अवस्थामा अब एउटा कानुन व्यवसायीले त्यसलाई कानुनी जुन प्रोसेसलाई, ड्यु प्रोसेसलाई नै भोलि ए न्यायालयले यस्तो गर्नु नहुने भनेर बोल्न नहुने भएको कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ वेट एन्ड सी नै भन्छु।
अनि जुन कास्की जिल्ला अदालतबाट रबि लामिछाने 65 लाख धरौटीमा रिहा हुनुभयो, त्यहाँबाट उन्मुक्ति पाउनुभयो, तर उहाँका समर्थकहरूले खुसियाली मनाइराख्नु भएको छ। अझ फेरि त्यो जमानत हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। यो प्रक्रिया चाहिँ के हो? 65 लाख धरौटी
यो 65 लाख धरौटी भनेको उहाँ अब न्यायालयको नजरमा चाहिँ के त भने पूर्ण रूपमा निर्दोष हुनुहुन्न भन्ने चाहिँ अदालतले चाहिँ अनुमान गर्यो।
त्यो नजिर स्थापित भयो।
तर के छ भने यो जुनसुकै उसमा पनि परिसकेपछि सहकारी सम्बन्धी ठगी मुद्दा लगायतका अरू मुद्दामा बिना धरौटी चाहिँ अहिलेसम्म अरूलाई पनि कसैलाई पनि निर्दोषै भए पनि नगरेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब पूर्ण निर्दोष पनि होइन भन्ने अदालतले अनुमान गरेको छ। अब अनुसन्धान हुँदैछ।
त्यसो भए अदालतले पनि अनुमान गर्दो रहेछ है, कानुनको दफाले अनुमान गर्नु भन्छ मुद्दालाई।
अदालतले होइन पुरै अहिले नै तपाईँको पुरै अदालतले फैसलै गरेको छैन। यो फैसला गर्दा त कतिपय कुराहरू त आउन बाँकी नै भइरहेको कारणले गर्दाखेरि यसमा त अदालतले एकैचोटि त हुँदैन
त्यसो भए उहाँलाई चाहिँ किन परिवार समक्ष चाहिँ बुझाइयो, किन चाहिँ अदालतबाट छुटकारा दिइयो?
होइन। यसो उहाँ भाग्नुहुन्न अब भन्ने अदालतले के छ भने विश्वास गर्यो। अदालतले चाहिँ न्यायालयले अब भाग्नुहुन्न, अब हुन त उहाँ अगाडि नै भाग्ने अवस्था छैन एउटा भाग्नु
जीबी राई त भाग्नुभयो, उहाँ त कानुनको घेरामा पर्नै भएन, नेपालमा भाग्न पनि सक्छन् नि,
होइन। जीबी राई र उहाँकोमा धेरै अन्तर छ।
धेरै अन्तर छ।
जीबी राईको अब धेरैवटा सहकारी थिए, उहाँले तिर्नुपर्ने अरबौँ छ पैसा होइन। एउटा त्यस्तो तपाईँको त्यही सहकारीसँग सम्बन्धित मात्रै उहाँ हुनुभयो भने एउटा रबि लामिछाने त जनताले विश्वास गरेको एउटा जनप्रतिनिधि हो नि त। उप प्रधानमन्त्रीसम्म भइसकेको, हजुर भइसकेको व्यक्तिलाई उहाँ भाग्नुहुन्छ, यो जनताको यत्रो विश्वासको मतलाई लत्याएर भाग्नुहुन्छ भन्ने अदालतले पनि विश्वास गरेन भनौँ न अहिलेलाई।
दुईचोटि भइसक्नु भयो मान्छे उहाँ गृहमन्त्री देशमा। ठिक छ।